गरिसक्नु भएको छ।
अनिल मल्लज्यू
एकदमै खेल ड्रेसमा सजिएर हाम्रा डडेलधुराका खेलाडी साथीहरू पनि हाम्रो यो सुदूरपश्चिम प्रदेशको धनगढीको खेलकुद मैदानमा प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण खेलाडीहरूलाई पनि एकदमै स्वागत छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हँसिला रसिला फुर्तिला
टिम अगाडि बढ्नुहोला।
हाम्रो 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिता 2081 को आज हामी यो धनगढीको खेल मैदानमा छौँ।
टोली राष्ट्रिय झण्डा,
उद्घाटन कार्यक्रम भइरहेको छ।
अगाडि बढिदिनुहोला। नेपाल प्रहरीको ब्यान्ड बाजा अगाडि बढिदिनुहोला। नेपाल प्रहरीको मार्च पास्ट, नेपाल
जाउँ न जाउँ, यहाँ बाजा आउँदो भयो नि त, जाउँ न।
अगाडि बढिदिनुहोला।
एकैछिन छिर्न देऊ है।
बाजुरा, लट्ठीनाच, मुन्द्रा नाच, पोरी नाच, सखिया नाच, यो टिमलाई बिस्तारै अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु।
हाम्रो
हामी मार्च पास्टलाई अगाडि बढाइरहेका छौँ।
10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिता 2081 आज हामी धनगढीको खेल मैदानमा छौँ। अहिले उद्घाटन कार्यक्रम समारोह भइरहेको छ। यहाँ पञ्चे बाजा सहित यहाँ उद्घाटन कार्यक्रम तपाईँहरूले देख्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका टिमहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो अछामको टिम आएको छ। अछाम जिल्लाको, सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको हाम्रो टिम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै खेल ड्रेसमा एकदमै सजिएर आइराख्नु भएको छ हाम्रो अछाम जिल्लाका खेलाडी भाइ बहिनीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी त्यसपछि अछामपछि हाम्रो कैलालीका खेलाडी भाइ बहिनीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पालै पालो गरी 9वटै जिल्लाका, सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका खेलाडीहरू एकदमै आफ्नो खेल ड्रेसमा सजिएर यहाँ आइसक्नु भएको छ। हाम्रा खेल ड्रेसमा हाम्रा कैलालीका खेलाडीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो कैलालीका खेलाडी साथीहरू यहाँ एकदमै खेल ड्रेसमा सजिएर उपस्थित भइसक्नु भएको छ। कैलालीको पछि पछि चाहिँ हाम्रा कञ्चनपुरका खेलाडीहरू हुनुहुन्छ। एकदमै सजिएर हाम्रा कञ्चनपुर त्यसपछि डडेलधुराका खेलाडीहरू पनि यहाँ मैदानमा हाम्रो प्रवेश गरिसक्नु भएको छ। एकदमै खेल ड्रेसमा सजिएर हाम्रा डडेलधुराका खेलाडी साथीहरू पनि हाम्रो यो सुदूरपश्चिम प्रदेशको धनगढीको खेलकुद मैदानमा प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण खेलाडीहरूलाई पनि एकदमै स्वागत छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हँसिला रसिला फुर्तिला हाम्रा खेलाडीहरू यहाँ आइसक्नु भएको छ। डडेलधुराका सम्पूर्ण खेलाडीहरू एकदमै सजिएर तपाईँहरूले देख्न सक्नुहुन्छ। खेलाडी साथीहरूसँगै प्रशिक्षक सम्पूर्णको टिम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैदानमा प्रवेश गरिराख्नु भएको छ। यता अगाडि बढिराख्नु भएको छ टोली, उता अगाडिसम्म पुगिसकेको छ। एउटा टोली अगाडि मञ्चसम्म पुगिसकेको छ भने यहाँ पछाडि आउने क्रम जारी नै छ। म तपाईँहरूलाई देखाइरहेको छु।
आउँदै हुनुहुन्छ। अब डोटी, त्यसै गरी हाम्रो अब डोटी जिल्लाको खेलकुद टिम पनि, हाम्रो डोटी जिल्लाका खेलाडीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो डोटी जिल्लाको टिम पनि एकदमै, डोटी जिल्ला खेलकुद समितिको टिम, डोटी जिल्लाको खेलाडी भाइ बहिनीहरू साथीहरू सम्पूर्ण एकदमै खेल ड्रेसमा सजिएर यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हाम्रो दार्चुलाका खेलाडीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। पालै पालो नौवटै जिल्लाका, सुदूरपश्चिम प्रदेशका नौवटै जिल्लाका खेलाडीहरू यहाँ प्रवेश भइसकेका छन्। एकदमै हँसिला रसिला फुर्तिला एकदमै जोस जाँगरका साथ हाम्रा खेलाडीहरू यहाँ मैदानमा प्रवेश हुने क्रम चलिरहेको छ। त्यसै गरी हाम्रो बझाङ जिल्लाका खेलाडी भाइ बहिनीहरू साथीहरू जर्सी नम्बर 9, त्यसै गरी हाम्रो बझाङ जिल्लाका सम्पूर्ण खेलाडीहरू एकदमै हँसिला रसिला सब देखिया। बझाङ जिल्लाका खेलाडी साथीहरू पनि यहाँ सम्पूर्ण एकदम ड्रेसमा हँसिला जोसिला रसिला फुर्तिला यहाँ एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ, आइसक्नु भएको छ। ओहो लगाइज तपाईँहरू एकदमै हेर्दै गर्नुहोला दर्शकवृन्द, एकदमै सम्पूर्ण सुदूरपश्चिमका नौवटै जिल्लाका खेलाडीहरूको पालै पालो प्रवेश हुने कार्यक्रम यो चलिरहेको छ। एक एक पछि एक, एक पछि एक गर्दै, एक पछि अर्को गर्दै सम्पूर्ण खेलाडीहरू यहाँ उपस्थित भइरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो बाजुरा जिल्लाको टिम पनि यहाँ उपस्थित हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो बाजुराको टिम पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै हँसिला रसिला फुर्तिला हाम्रा सानसाना भाइ बहिनीहरू यहाँ उपस्थित भइसकेका छन्। हाम्रो बाजुराको खेलाडीहरू यहाँ उपस्थित भइसकेका छन् एकदमै जोसिएर होइन। ल त्यसै गरी अब हाम्रो बाजुरा पछि चाहिँ बैतडी सुदूरपश्चिम प्रदेश खेलकुद परिषद जिल्ला खेलकुद समिति बैतडीको हाम्रो टिम पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो बैतडी जिल्लाका खेलाडीहरू पनि एकदमै सजिएर यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो बैतडी जिल्लाका खेलाडीहरूलाई पनि एकदमै माया छ, मिठो सम्झना छ। त्यसपछि पछाडि तपाईँहरूले पञ्चे बाजा सुरमादेवी बझाङ समाज धनगढी कैलालीको के के लेख्नु भएको छ त्यहाँ पढ्न मैले भ्याइनँ। यहाँ यो पञ्चे बाजा तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै यहाँ रमाइलो अवस्था छ। हामी 10औं राष्ट्रिय खेलकुदको सुदूरपश्चिम प्रदेशको छनौटमा छौँ। अहिले यतिखेर हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढीमा छौँ। यहाँ एकदमै भुवाचाली, एकदमै यो हाम्रो कला संस्कृति पनि यहाँ देखाइराख्नु भएको छ। एकदमै आफ्नो कला संस्कृति सुदूरपश्चिमका नौवटै जिल्लाको एकदम यो हामीले यहाँ थारू ड्रेसहरू पनि देख्न सक्छौँ। यहाँ दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, सम्पूर्णले आफ्नो कला प्रदर्शन पनि यहाँ भइरहेको छ, तपाईँहरू हेर्दै गर्नुहोला। एकदमै एकदमै रमाइलो छ यहाँ, एकदमै रमाइलो भव्य सभ्यका साथ यहाँ हाम्रो मैले सके जति तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, मैले तपाईँहरूलाई सके जति देखाउने कोसिस गरिरहेको छु। मैले दर्शकवृन्द हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यतादेखि एक राउन्ड घुमेर यता पुगिसकेका छन् सम्पूर्ण साथीहरू। आज हामी उद्घाटनमा छौँ। 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको हामी उद्घाटन समारोहमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ पञ्चे बाजा छ, पञ्चे बाजा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पञ्चे बाजा सहित यता एकदमै रमाइलो छ गाइज, हेर्न सक्नुहुन्छ, एकदमै सजिएर एकदमै माहौल रमाइलो छ।
यतिखेर हामी 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको उद्घाटन समारोहमा छौँ। अहिले उद्घाटन कार्यक्रम चलिरहेको छ। म तपाईँहरूलाई देखाउने छु। अगाडि अब मञ्चमा गएर हाम्रो प्रमुख अतिथिदेखि लिएर सम्पूर्णको को को हुनुहुन्छ तपाईँहरूलाई म देखाउँछु।
दार्चुलापछि हामीले कोटीको खेलाडीको टिमलाई देखिरहेका छौँ। कोटीको खेलाडीको टिम अगाडि बढ्दै हुनुहुन्छ।
हाम्रा विद्यार्थी साथीहरू, यो तपाईँहरूले खेल मैदान देखिराख्नु भएको छ। एकदमै
कोटी क्रीडा खेलकुद परिषदको टिम
मञ्चे बाजा, ब्यान्ड बाजा, बाजा गाजा सहितको यो टोली।
अगाडि बढ्दै हुनुहुन्छ। कोटीपछि हामीले दार्चुलाको टिमलाई देखिरहेका छौँ। दार्चुलाको खेलाडीको टिमलाई देखिरहेका छौँ, अगाडि बढ्दै हुनुहुन्छ। दार्चुलापछि हामीले बझाङको टिमलाई देखिरहेका छौँ। बझाङको खेलाडीको टिम अगाडि बढ्दै हुनुहुन्छ।
हामी अहिले 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको उद्घाटन समारोहमा छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रा सम्पूर्ण खेलाडीहरू एकदम मैदानमा प्रवेश भइसक्नु भएको छ। तपाईँहरू हेर्दै गर्नुहोला, एकदमै रमाइलो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ एकदमै रमाइलो दृश्य छ।
बझाङ जिल्ला खेलकुद परिषदको टिमको खेलाडी अगाडि बढिराख्नु भएको छ।
हाम्रो सुदूरपश्चिम प्रदेशको 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको उद्घाटन समारोहमा छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ
बझाङपछि हामीले बाजुराको टिमलाई देखिरहेका छौँ। बाजुराको टिम अगाडि बढ्दै हुनुहुन्छ। बाजुराको खेलाडीको टिम। हाम्रो झाँकी टिम, बझाङकी टिम अगाडि बढ्दै हुनुहुन्छ। यो झाँकी टिमले हाम्रो खेलाडीहरूलाई हौसला प्रदान गर्दै हुनुहुन्छ। आज उद्घाटन समारोह भोलिदेखि हुन लागिरहेको प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण 9वटै जिल्लालाई स्वागत गर्दै हुनुहुन्छ। र आजको हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई स्वागत गरिराख्नु भएको छ झाँकी टिमले। बाजुरेली सेवा समाज यो झाँकी टिमलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। परम्परागत भुवा चाली नाच खेल प्रदर्शन बाजुरेली सेवा समाजको झाँकी प्रदर्शनी अगाडि बढाइदिनुहोला।
हाम्रो बजुरेली सेवा समाजको विशेष भुवा प्रतियोगिता छ। हाम्रो बजुरेली सेवा समाजको भुवाचाली यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी 10औं राष्ट्रिय प्रदेश स्तरीय छनौट प्रतियोगिताको उद्घाटन समारोहमा छौँ।
बाजुराको टिम अगाडि बढ्दै हुनुहुन्छ।
उद्घाटन समारोहको हाम्रो यो बाजुराको टिम आफ्नो कला संस्कृति भुवानाच देखाउँदै हुनुहुन्छ।
भुवा नाच,
हाम्रो बाजुराका
भुवा चाली नाच यो बाजुराको निकै नै प्रसिद्ध नाच रहेको छ। परम्परागत भुवा चाली नाच खेल प्रदर्शन भइरहेको छ।
भुवाचाली एकदमै रमाइलो छ।
लाठी नाच,
हामी यतिखेर दशौं राष्ट्रिय प्रदेश स्तरीय छनोट प्रतियोगिताको उद्घाटन समारोहमा हाम्रो बाजुरा सेवा समाजको यो भुवाचाली एकदमै रमाइलो, एकदमै आकर्षक यो भुवाचाली एकदमै पञ्चे बाजाको साथमा एकदमै रमाइलो, एकदमै आकर्षक दृश्य तपाईँहरूले देखिराख्नु भएको छ।
भुवाचाली नाच बाजुरे सेवा समाज बिस्तारै अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
यतिखेर हामी दशौं राष्ट्रिय प्रदेश स्तरीय छनोट प्रतियोगिता 2081 को उद्घाटन समारोहमा छौँ।
बाजुरे सेवा समाज भुवाचाली नाच बिस्तारै अगाडि बढिदिनु होला। हाम्रो लाठी नाच अगाडि बढ्नुहोस्।
अब त्यसै गरी हाम्रो बाजुराको
लाठी नाचसँगै मुद्रा नाच, होडी नाच, सकिया नाच यो टिमलाई अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। लाठी नाचपछि मुद्रा नाच, त्यसपछि होडी नाच अनि अन्तिममा सकिया नाच सुरु गर्दै अगाडि बढ्नुहोला। यो चाहिँ हाम्रो मधेसको प्रसिद्ध नाच रहेको छ, थारू समुदायको परम्परागत नृत्य रहेको छ। मुद्रा नाच, होडी नाच, सकिया नाच। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। मुद्रा नाच अगाडि बढ्नुहोस्। होडी नाच, सकिया नाच अझै अगाडि आइदिनु होला। बिस्तारै अगाडि बढ्दै जानुहोला, प्रदर्शनी गर्दै अगाडि बढ्दै जानुहोला। हाम्रो समयको पाबन्दी रहेको छ, कृपया। हाम्रो मधेसको अत्यन्त परम्परागत प्रचलित नृत्य मुद्रा नाच, होडी नाच अझै अगाडि बढ्नुहोस्, सकिया नाच अझै अगाडि बढ्नुहोस्। सुदूरपश्चिम प्रदेश खेलकुद परिषद धनगढी कैलालीको आयोजनामा आज समुद्घाटन समारोहमा पाल्नुभएका समस्त आदरणीय महानुभाव, खेलप्रेमी, दर्शक महानुभाव, खेलाडी सबैजनालाई स्वागत गर्न चाहन्छु। मैले हाम्रो पत्रकार साथीहरू देखिरहेको छु, मिडियाकर्मी, टेलिभिजनकर्मी, पत्रकार साथीहरू सबैजनालाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि ज्यू, अतिथिज्यू, दर्शक महानुभाव, खेलाडीज्यू, खेलाडी प्रेमीज्यू, पत्रकार महोदय सबैजनालाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै टेक्निसियन साथी राष्ट्रिय गान प्ले गरिदिनुहोला। सिंहदरबार परराष्ट्र मन्त्री माननीय डाक्टर आर्जु राणा देउवाज्यू, हाम्रो सभाध्यक्षज्यू, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु यो कार्यक्रमलाई, आजको समुद्घाटन समारोहलाई समुद्घाटन गरिदिनु हुनको लागि। रियल डान्स टिम अगाडि बढिदिनु होला, अलि छिटो छिटो अगाडि बढिदिनु होला।
ल हाम्रा बाजुराका
कवाच नृत्य
हाम्रो बाजुराको टोली हो है त यो। ए हल्ला नगर, अहिले हप्राइरहेका छन् सब, अनुशासन छैन भन्नु। हामी दशौं राष्ट्रिय प्रदेश स्तरीय छनोट प्रतियोगिताको उद्घाटन समारोहमा यतिखेर धनगढीको कबडलमा छौँ, खेल मैदानमा।
यो पनि राख्नुपर्ने हो।